निरञ्जन निर्मल कारण अविनाशी प्रभु कारण अविनाशी। शरणागत प्रतिपालक, शरणागत प्रतिपालक, चिन्मय सुख राशि। ओम जय जगदीश हरे। सृष्टि स्थिति लय करता त्रिभुवन का स्वामी प्रभु त्रिभुवन का स्वामी। भक्ति सुधा बरसाऊ, प्रेम सुधा बरसाऊ, शरण पर्यौ हामी। ओम जय जगदीश हरे। आसुर भाव निवारक तारक सुखदाता प्रभु तारक सुखदाता। गुण अनुरूप तिमी हौ, गुण अनुरूप तिमी हौ, हरिहर औधाता। ओम जय जगदीश हरे। युग युग पालन गर्छौ अगणित रूप धरी प्रभु अगणित रूप धरी। लीलामय रस विग्रह, लीलामय रस विग्रह, करुणा मूर्ति हरि। ओम जय जगदीश हरे। समता शान्ति प्रदायक सज्जन हितकारी प्रभु सज्जन हितकारी। चरण शरण अब पाऊँ, चरण शरण अब पाऊँ, प्रभु भव भयहारी। ओम जय जगदीश हरे। संयम सुर सरिता को अविरल धार बहोस प्रभु अविरल धार बहोस। जति जति जन्म भए पनि, जहाँ जहाँ जन्म भए पनि, प्रभुमा प्रेम रहो। ओम जय जगदीश हरे। प्रेम सहित शुभ आरती जसले नित्य गर्यो प्रभु जसले नित्य गर्यो। दिन दिन निर्मल बन्दै प्रतिदिन पावन बन्दै त्यो भव सिन्धु तर्यो। ओम जय जगदीश हरे। ओम जय जगदीश हरे प्रभु जय जगदीश हरे। प्रभु का चरण उपासक, हरि का चरण उपासक, कति कति पार तरे। ओम जय जगदीश हरे। ओम जय जगदीश हरे। ओम जय जगदीश हरे।
यानि काञ्च पापानि जन्मान्तरकृतानि च तानि सर्वाणि नश्यन्तु प्रदक्षिण पदे पदे। कर्मपात्रको जल नै अर्घ सम्झेर अर्पण गरिदिनु। जातो दैति पदार्थाय देवानां पालनाय च तस्मै देवाय सत्याय सगुणाय महात्मने व्यक्ताव्यक्तस्वरूपाय ऋषिकपतये नमः। गृहाणार्घ्यं मया दत्तं लक्ष्म्याया सहितो हरि, गृहाणार्घ्यं मया दत्तं उमाया सहितो हरः। पुष्पाञ्जलि। उहाँहरूको हात धोएर पुष्पाञ्जलि अर्पणको तयारी गर्नुहोला। श्री मङ्गलमूर्तये नमः। श्री मङ्गलमूर्तये नमः। गजाननं भूतगणादिसेवितं कपीत्थजम्बूफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजं। विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्धिताय नागाननाय श्रुतियज्ञविभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर जगतोऽखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमीश्वरी देवी चराचरस्य। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। करचरणकृतं वा कायजं कर्मजं वा श्रवणनयनजं वा मानसं वा परार्धं विदितमविदितं वा सर्वमेतत् क्षमस्व। जय जय करुणाब्धे श्री महादेव शम्भो। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुश्च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। आदिदेव नमस्तुभ्यं प्रसीद मम भास्कर, दिवाकर नमस्तुभ्यं प्रभाकर नमोस्तुते। ब्रह्मा मुरारी त्रिपुरन्तकारी भानो शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्र शनि राहुकेतव सर्वे ग्रहा शान्तिकरा भवन्तु। मङ्गला पिङ्गला धान्या भ्रामरी भद्रिका तथा उल्का सिद्धा सङ्कटाश्च शान्ति अष्टयोगिनी दशा। रोगान शेषानपहंसि तुष्टा रुष्टा तु कामान् सकलानभीष्टान् त्वमाश्रितानां न विपन्नराणां त्वमाश्रिताय श्रयतां प्रयान्ति। कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे वरमौक्तिकं करतले वेणुकरे कङ्कणं सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली गोपस्त्री परिवेष्टितो विजयते गोपालचूडामणि। इमानि पुष्पाणि मनोहराणि सुरासुराणाम् अपि दुर्लभानि कल्पद्रुमादिद्रुमजानि तानि पुष्पाञ्जलिर्मेस्तु सुखाय नित्यं। हरिः ओम। मज्जनेन जनमयजन्त देवास्तानि धर्माणि प्रथमान्यासन्न ते हनाकं महिमानः सचन्त यत्र पूर्वे साध्याः सन्ति देवाः। नानाविध मन्त्रपुष्पाञ्जलयः समर्पयामः। श्रीपुराणपुरुषोत्तमाय नमः। श्री भक्तवत्सल भगवानको प्रेमपूर्वक घुँडा टेकेर शिर भुइँमा पर्ने गरेर दुवै हातलाई अगाडि राखेर दण्डवत गर्नुहोला भगवानलाई।
प्रेमपूर्वक जयकार लगाउनुहोला श्री गणपति भगवानको, लक्ष्मीनारायण भगवानको, उमा महेश्वर भगवानको, राधा कृष्ण भगवानको, श्री रामचन्द्र भगवानको, जानकी माताजीको, श्री नीलकण्ठ नारायण भगवानको, रुद्रमती गङ्गाको, पशुपतिनाथ भगवानको, भद्रकाली माताको, गुहेश्वरी माताको, तीर्थमयी नेपाल जननीको, सत्य सनातन धर्मको, व्यासजी महाराजको, सुखदेवजी महाराजको, परीक्षितजी महाराजको, श्री गोपालजी भगवानको, लड्डु गोपाल भगवानको, आफ्ना आफ्ना गोत्रका सम्पूर्ण कुलपितृहरूको, काश्यप गोत्रका सम्पूर्ण पितृहरूको, काश्यप गोत्रका सम्पूर्ण पितृहरूको आजको आनन्दको जय जय श्री राधे श्याम।
जय हो, जय हो, जय हो, जय हो, जय, जय हो, जय, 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 जय हो, जय हो, जय हो, जय हो, जय, जय, जय हो, जय हो, जय हो। उद्धार, उद्धार होस्, उद्धार होस्। जय हो, जय श्री राधे श्याम।
आफ्नो आफ्नो ठाउँमा बसेर आरतीको दर्शन गर्नुहुनेछ। त्यस्तै गरेर आफ्नो ठाउँमा आनन्दपूर्वक बसेर आसन आनन्दसँग आसन ग्रहण गर्नु, बस्नु आनन्दले। र अबका वाणीहरू श्री माताजीका मुखारविन्दबाट यहाँहरूले श्रवण गर्न सक्नुहुनेछ। शान्त भएर बसिदिनुहोला। पापोहं पापकर्माणं पापात्मा पापसम्भव त्राहि मां पुण्डरीकाक्ष सर्वपापहरो भव। गतं पापं गतं दुःखं गतं दारिद्र्यमेव च आगता सुख सम्पत्ति पुण्योहं तव दर्शनात्। हरि ओम।
श्री राधे, श्री राधे, जय। ओम ओम। श्री राधे, जय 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 श्री राधे। ओम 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 जय। हरि ओम। कस्तूरीतिलकं ललाटपटले वक्षस्थले कौस्तुभम् नासाग्रे वरमौक्तिकं करतले वेणुकरे कङ्कणम् सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली। गोपस्त्रीपरिवेष्टितो विजयते गोपालचूडामणि। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। रामाय रामभद्राय रामचन्द्राय वेदसे रघुनाथाय नाथाय सीताय पतये नमः। देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर्जगतोऽखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमीश्वरी देवी चराचरस्य। गजाननं भूतगणादिसेवितं कपीत्यजम्बो फलचारुभक्षणम्। उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्। मङ्गलं भगवान् शम्भो, मङ्गलं वृषभध्वज, मङ्गलं पार्वतीनाथ, मङ्गलायतनो हरः। मङ्गलायतनो हरः। परम मंगलमय भगवान, चराचर जगतका अधिपति नायक, चित्तचोर प्रभु, सच्चिदानन्द रूपा नित्य निकुञ्ज विहारी विहारिणी युगल सरकारलाई कोटि कोटि दण्डवत नमन। परम पूज्य सद्गुरुदेव महाराजलाई कोटि प्रणाम वन्दन। आमन्त्रण गरिएका सबै देवी देवता, इष्ट देवता, वास्तु देवता, कुल देवता, ग्राम देवता, स्थानीय देवी देवता सबैका चरणबिन्दमा कोटि कोटि नमन। बाबा रुद्रेश्वरको चरणबिन्दमा वन्दन। राधा कृष्ण भगवानलाई कोटि प्रणाम, भद्रकाली मातालाई नमन, रुद्रमती गङ्गालाई कोटि वन्दन, स्थानीय सबै तीर्थहरूलाई कोटि कोटि प्रणाम, नेपाल आमाको चरणबिन्दमा नमन। हजुरहरू भित्र विराजमान हुनुभएको भगवानलाई कोटि कोटि दण्डवत नमन। वरण भएर बस्नुभएका आचार्यगण, गुरुगण सबैमा नमन वन्दन। सम्पूर्ण कलाकारगण, यस दिव्य श्रीमद् भागवत रूपी सप्ताह ज्ञान महायज्ञको आयोजककर्ता परिवार, श्रेष्ठ परिवार, समस्त श्रेष्ठ परिवार, टेलिभिजनबाट हामीलाई हेरेर बस्ने कथाप्रेमी भगवानका भक्त सबैमा नमन वन्दन वर्षाउँदै यस व्यास मञ्चको तर्फबाट म राधिका दासी सबैलाई अर्पण गर्छु प्रेमसहितको न्यानो अभिवादन। राधे राधे। प्रेमले भन्नु राधे राधे, अझ भक्तिले भन्नु राधे राधे।
राधे राधे।
आज पहिलो दिन, आज यस घरका, यस कुलका, यस गाउँका सबै सबै पितृदेवताहरूको आगमन भएको छ। सबै सबैजना गएर वरुण आदि देवताहरूको वन्दन गर्दै नदीबाट जल उठाएर लिएर आउनु भएको छ। हजुरहरूले लिएर आएको कलशमा जब हजुरहरू पूजा गरेर वन्दन गरेर लिएर आउनुभयो, त्यहाँ त्रिदेवको वास भयो। अब कसको? त्रिदेव, ब्रह्मा विष्णु महेश्वर। वरुण आदि देवतालाई पुकार गर्नुभयो र भन्नुभयो, आज हामीले जल उठाएर लिएर गएका छौँ, आजको ठिक 7 दिनमा हामीले सम्पूर्ण कार्य विश्राम गरेपछि सबै फुलपाती लिएर फेरि हजुर कहाँ सेलाउन आउँछौँ भनेर वन्दन गरेर आउनु भएको छ। आज सबै देवी देवतालाई बोलाएको छ, यहाँ पुकारेका छौँ, प्रभु सबैजना आउनुहोस्। अब 7 दिन यथास्थानमा बसेर हजुरहरूको जे जस्तो सेवा हामी गर्न सक्छौँ सो प्रकारले सेवा गर्दै भोग लगाउँदै हामी श्रीमद् भागवत कथाको आनन्द लिन्छौँ।
हाम्रा जति पनि कुलपितृहरू छन् सबैको उद्धार होस्, भगवानको कथाको आनन्द र सबैलाई प्राप्त होस्, यो भावनाको साथमा हजुरहरू यहाँ बस्नु भएको छ। आज जुन घरमा भागवत भगवानको आगमन भयो, जुन घरमा श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञको आयोजन भयो, त्यो घरलाई तीर्थस्थल भनेको छ। त्यो भूमि भगवान पनि आएर ढोग्नुहुन्छ, भगवान शङ्करले पनि त्यो भूमिलाई नमन गर्नुहुन्छ। त्यस्तो पावन भूमि हो। र यो 7 दिन चल्छ। आज त बिहान हजुरहरू सुन्दर स्नान गर्नुभयो, श्रृङ्गार गर्नुभयो, घडा कलश लिएर भगवानलाई बोलाउँदै पुकार्दै भगवान नाम लिँदै आएर यहाँ घडा राख्नु भएको छ। अब सम्भव भयो भने हजुरहरूले प्रतिदिन बिहान यहाँ 7 बजे पूजा हुन्छ। यस्तो अवसर फेरि पाइँदैन नि, कहिले पाइन्छ थाहा छैन। जीवनमा एकचोटि आउँछ यस्तो अवसर, कहिले जुर्न सक्ला नसक्ला थाहा छैन। यही 7 दिन पनि हाम्रो प्राण रहला नरहला यो पनि थाहा छैन। त्यही भएर यथासम्भव बिहान 7 बजे यहाँ जो पूजा हुन्छ, यहाँ सबै देवी देवताको जो ल्याएर हजुरले आज स्थापना गर्नुभयो उनै देवी देवताको प्रतिदिन लक्ष्मीनारायण भगवानको साथमा पूजन हुन्छ। बिहान 7 देखि 9 बजीसम्म पूजा हुन्छ, 9 देखि 11सम्म पाठ पारायण हुन्छ। सम्भव छ भने बसेर सुन्दा हुन्छ, नभए यो माइक घर घरमा आवाज पुगेको हुन्छ, संस्कृतका श्लोकहरू हुन्छन्, तिनीहरूलाई घर बसी बसी सुनेर भए पनि 11 बजेबाट चाहिँ फेरि कथा सुन्नलाई निरन्तर निरन्तर 3, 4, 5 कति बज्छ थाहै हुँदैन, किनकि यो गङ्गा हो, ज्ञान गङ्गा बग्दै बग्दै कति बजेसम्म बग्छ। त्यो दिवा सत्रको कथा सुन्न सबैजना आउनुहोला। र आफू मात्रै होइन, हजुरहरूले कसैलाई बोलाएर लिएर आउनुभयो भने पनि जति जति पाइला हिँडेर त्यो छिमेकी आफन्त जो आउनुहुन्छ नि त्यसको पुण्यको भागीदार हजुर पनि बन्नुहुन्छ, जसलाई लिएर आउनु भए पनि हुन्छ। यतिसम्म भनेको छ, भागवतमा निम्तो चाहिँदैन। भागवतमा ए उसले त घरमा पुराण लाएको मलाई निम्तो गरेको छैन भन्नु पर्दैन है। भागवतमा जहाँ भागवत हुन्छ हजुरहरू आउने, कथा सुन्ने, अझ निम्तो नभइकन आइपुग्ने सकेसम्म आउने, सबैजना आउने, कथा सुन्ने, आफन्त इष्टमित्र सबलाई खबर गर्नु, जो नजिक नजिक हुनुहुन्छ सब, जो यथासम्भव आउन सक्नुहुन्छ। दिउँसो 11 बजेबाट कथा प्रारम्भ हुन्छ र जब विश्राम हुन्छ अनि यहाँ प्रसादीको व्यवस्था गर्नुभएको छ आयोजक परिवारले, प्रसादी लिएर हजुरहरू घर जाँदा हुन्छ। र फेरि बेलुका हाम्रो 7 बजेबाट महात्म्य कथा हुन्छ। के कथा हुन्छ रे? अलि जोडले भनिदिनु न। महात्म्य कथा। महात्म्य भनेको महत्त्व। किन सुन्ने भागवतजीलाई? भागवत सुनेर के मिल्छ? भागवतबाट हामीलाई के प्राप्त हुन्छ? एकछिन पनि बसेर सुन्दा पनि हामीलाई कत्रो ठुलो पुण्य मिल्छ, एकछिन पनि। त्यो पनि हामीलाई सौभाग्यले मिल्छ। भाग्योदयेन बहुजन्म समर्जितेन सत्सङ्गमं च लभते पुरुषो यदा वै। एक दुई जन्म होइन रे, बहु जन्म, धेरै जन्मको पुण्य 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 जोडिन्छ नि। अनि जब हाम्रो भाग्यको उदय हुन्छ अनि बल्ल कथाको पण्डालमा बसेर सुन्न पाइन्छ, बल्ल घरको आँगनीमा कथाको आयोजन गर्न पाइन्छ रे। हाम्रो भाग्य उदय नभइकन यो जुर्दै जुर्दैन रे। धन मात्र भएर पनि हुन्न रे, मन मात्र भएर पनि हुन्न रे, ठाउँ मात्रै भएर पनि हुन्न रे। जब भगवानको इच्छा हुन्छ तब मात्रै सम्भव हुन्छ रे। भगवानको इच्छा भयो भने त नदीको तटमा पनि कथा सुरु भइहाल्छ रे। यहाँ आउँछ कथा। परीक्षित महाराजलाई श्राप मिलेर घर छोडेर हिँड्नुहुन्छ, अनि कहाँ पुग्नुभयो? गङ्गाको तटमा, हरिद्वारमा। कोही छैन सहारा। त्यति बेला सुखदेवजीले आएर यो कथा सुनाउनुहुन्छ। कहाँ? गङ्गाको तटमा। त्यति बेला साइत पनि हेर्नु भएन, त्यति बेला कसले सुन्दैछ पनि हेर्नु भएन, कहाँ हुँदैछ पनि हेर्नु भएन, एकैपटक कथा प्रारम्भ भयो। त्यही भएर कथा जति सकिन्छ सम्भव सुन्ने। सदा सेव्या सदा सेव्या श्रीमद् भागवती कथा यस्याः श्रवण मात्रेण हरिश्चित्तम समाश्रित। भागवतजीमा लेखेको छ। के प्रमाण छ रे त भन्दा सधैँ सुन, सधैँ सुन, सम्भव भएसम्म सुन है। यहाँ भित्र प्राण हुँदा त हो नि सुन्न पाउने, यो निस्केपछि त सुन्न पनि पाउँदैन, हो कि होइन? राधे राधे भन्नु। यो भित्र छ, यो भित्र बसिरहन्छ, त्यो बसुन्जेल त सुन्न पनि पाउने रहेछ, बोल्न नि पाउने रहेछ, हेर्न नि पाउने रहेछ, सुख पनि थाहा हुने रहेछ, दुःख पनि हुँदो रहेछ, कहिले रुन मन लाग्छ, कहिले हाँस्न मन लाग्दो रहेछ। यो भित्रबाट निस्केपछि त केही न केही हजुर, केही छैन जीवनमा। त्यही भएर त्यो रहुन्जेल चाहिँ हाम्रो अहो भाग्य हो रे, हामीलाई भगवानको कथा सुन्न पाइयो रे। अनि यो कथा फेरि आजको कथा हो त, कहाँ सुरु भयो? भगवानको मुखबाट। भगवानले आफै उपदेश दिनुभयो। कसलाई दिनुभयो? ब्रह्माजीलाई। ब्रह्माजीले त्यही ज्ञान दिनुभयो नारदजीलाई, अनि नारदजीले त्यही ज्ञान दिनुभयो व्यासजीलाई, व्यासजीले त्यही ज्ञान दिनुभयो शुकदेवजीलाई, अनि शुकदेवजीले जो परीक्षितजीलाई सुनाउनुहुन्छ त्यो कथा हामी सुन्न पाउँछौँ। हाम्रो भाग्यको उदय भएको छ आज। श्रेष्ठ परिवारले सम्पूर्ण काश्यप गोत्रका कुलपितृहरूको उद्धार गर्ने हेतुले यो दिव्य कथाको आयोजन गर्नुभएको छ। यस्तो सौभाग्य कहाँ मिल्छ, यस्तो सन्तति कहाँ मिल्छ जसले आफ्नो पूर्वजको उद्धार गर्नको लागि कथा लाउँदै हुनुहुन्छ। हेर्नु त, यो आफ्नो मात्रै होइन, जीवित छँदा सुन्यो भने यस्तोसम्म छ कि कथा जिउँदो हुँदा सुन्न मात्रै पायो भने, यदि उसको प्राण गइसक्यो, मरिसक्यो भने उसको सम्झनामा पनि भागवत लायो भने पनि उद्धार हुन्छ। जिउँदो हुँदा सुन्दा पनि उद्धार हुन्छ, मृत्यु पश्चात पनि उसको नाममा आयोजन भयो भने पनि उद्धार हुन्छ। यस्तो कथा छ। र आज हामी कथाको पहिलो दिनमा छौँ। हामी गणेशजीको आह्वान गर्छौँ, हामी गणेशजीलाई बोलाउँछौँ अब, किनकि यहाँ पनि पहिले गणेशजीको वर्ण गऱ्यौँ कि विघ्नहर्ता। गणेशजी भनेको विघ्नलाई हरण गर्ने, कुनै पनि बाधा अवरोध आउन नदिने। त्यही भएर हे गणेशजी, हजुर विघ्नहर्ता हुनुहुन्छ, हजुर रिद्धि सिद्धिदायक हुनुहुन्छ, हामीलाई रिद्धि सिद्धि पनि दिनुहोस्, हाम्रो विघ्नको पनि सबै हरण गरेर लानुहोस् र यो कथालाई भव्य रूपमा सम्पन्न गराइदिनुहोस् है गणेशजी प्रभु भनेर हामी अब गणेशजीको आह्वान गर्छौँ सबै मिलेर है। हरि श्री गणेशाय नमः, सबै मिली गरौँ भजन।
हे श्री गणेशाय नमः, सबै मिली गरौँ भजन। श्री गणेशाय नमः, सबै मिली गरौँ भजन।
श्री गणेशजी महाराजको। आमा तिम्री पार्वती बाबा महादेवा,
आमा तिम्री पार्वती बाबा महादेवा,
आमा तिम्री पार्वती बाबा महादेवा,
आमा तिम्री पार्वती बाबा महादेवा।
भक्तजनको दुःख हर गुरु गणदेवा।
श्री गणेशाय नमः, सबै मिली गरौँ भजन। श्री गणेशाय नमः, सबै मिली गरौँ
महाराजलाई हामीले आह्वान गर्यौँ। अब उहाँलाई यथास्थानमा गएर आसन ग्रहण गरिदिनु हुन हामी अनुरोध गर्छौँ र कुनै पनि विघ्न हरण होस्, सबै सबै विघ्नहरू हरण भएर जाउन् भनेर प्रार्थना हामी उहाँसँग गर्छौँ। बोल्नुहोस् गणेशजी महाराज की, लम्बोदर भगवान की।
जय हो, जय हो,
गणेशजी महाराजको जन्म अस्ति भर्खर हामीले श्रवण गणेश चतुर्थी मनायौँ, मनाउनु भयो। ऋषि पञ्चमीको एक दिन अगाडि के थियो? गणेश चतुर्थी थियो है। गणेशजी महाराजको चाहिँ कसरी जन्म हुन्छ, हामी अब गणेशजी महाराजको कथा सुनाउँछौँ है म हजुरहरूलाई। राधे राधे भन्नु र बोल्नुहोस् लम्बोदर भगवानको, गणेशजी महाराजको।
जय हो।
हामीले घरमा जहिले पनि पूजा गर्दा गणेशजीकै पूजा पहिले गर्नुपर्छ हो नि, गुरुहरूले भन्नुहुन्छ होइन, देव कलश गणेश राख्यौ भन्नुहुन्छ पूजा गर्ने बेला। त गणेशजीको पहिलो पूजा किन हुन्छ? कहिलेदेखि सुरु भयो त गणेशजीको पहिलो पूजा गर्नलाई? किन अरू भगवानको पहिलो पूजा हुँदैन, गणेशजीकै पहिलो पूजा हुन्छ? गणेशजीका पिता शङ्करजीको पहिलो पूजा हुनुपर्थ्यो कि गणेशजीको माता गौरीको पो पहिलो पूजा हुनुपर्थ्यो कि छोराको पहिलो पूजा हुन्छ? त्यसमा पनि गणेशजीको दाजु हुनुहुन्थ्यो कार्तिकेय कुमार, कुमारको पहिलो पूजा हुनुपर्थ्यो, गणेशजीको पहिलो पूजा हुन्छ किन भनेर सोध्नुभयो है। धेरैको मनमा लागेको छ, अब म भन्छु सुन्नु है त। एकपटक गौरी माता स्नान गर्न जान लाग्नुभएछ। यता भगवान शङ्कर पनि आफ्ना गणहरूलाई लिएर आज म भिक्षाटनको लागि, तीर्थाटनको लागि निस्किन्छु, म निकै समय बाहिर व्यस्त हुन्छु है देवी भन्नुभएछ गौरी मैयालाई। गौरी माताले सोच्नुभएछ अब भोले बाबा त जाँदै हुनुहुन्छ, अब यो कैलाशमा त सुनसान हुन्छ, फेरि दैत्यहरू एकदमै धेरै आइरहन्छन्, दुःख दिन्छन्, कसलाई मैले यो कैलाशको संरक्षणको लागि पद दिएर राखौँ भन्ने मनमा लागेछ। अब भोले बाबाको साथमा नन्दी भृङ्गी साथै गइहाले। अब के गरौँ, त्यति बेला मनमा लागेछ म एउटा पुत्र निर्माण गर्छु, पुत्रलाई प्रकट गर्छु। र स्नान गर्न जानुभएको गौरी माताले आफ्नो शरीरको मैलबाट एउटा विग्रह, एउटा स्वरूप बनाउनु भयो। त्यसभित्र प्राण पनि भर्नुभयो। हेर्नुहोस् त जगदम्बा भगवती कत्रो ठुलो शक्ति छ। प्राण भरेर बडो सुन्दर बालक तयार गर्नुभयो अनि भन्नुभयो, बाबु तिमी मेरो आजबाट पुत्र भयो, तिमीलाई मैले जन्म दिएँ, अब तिमी एक काम गर, मेरो कैलाशको द्वारमा बसेर कैलाशको रक्षा गर है, कसैलाई पनि भित्र आउन नदिनु, आमाको आदेश हो भन्नुभएछ। ओहो, आमाले आदेश दिनुभएको यो त पुरा गर्नुपर्छ, पुत्र हुँ म त, हजुरको जो आज्ञा माता भन्नुभयो। गणेशजी पनि द्वारमा गएर बस्नुभयो, द्वारपाल भएर बस्नु भएको छ। त्यही बेलामा यता माता त आफ्नो काम धन्दामा लाग्नुभयो, भोले बाबा आफ्नो गणको साथमा आउनुभयो। अब त्यो पुत्रले पितालाई चिनेको थिएन, यो मेरो पिता हो भन्ने थाहै थिएन। द्वारमा बसिरहनु भएको थियो, भोले बाबा भित्र जान लाग्नुभयो। सानो बालकले भन्न लाग्यो, भित्र जान मिल्दैन, खबरदार, मेरो आमाले आदेश दिनुभएको छ, कोही पनि भित्र जान मिल्दैन। भोले बाबा भन्नुहुन्छ, यो त मेरै कैलाश पर्वत पो, म नजाने भित्र, सम्भवै छैन। अब बालक भन्छन्, होइन होइन, मेरो आमाको आदेश यो पृथ्वी उल्ट्यो भने पनि मैले पालन गर्नुपर्छ। आमाले मलाई जन्म दिनुभयो, मलाई यहाँ एउटा काम दिनुभएको छ, यो काम त मैले गर्नै पर्छ। अब यस्तो जिद्दी बालक भोले बाबालाई पनि क्रोध आयो, त्रिशूल निकाल्नुभयो, शिर छेदन गरिदिनु। जानुभयो भित्र, भित्र प्रवेश गर्नुभयो, माताले खुब स्वागत गर्नुभयो, आरती उतार्नुभयो, सब कुशल मङ्गल सोध्नुभयो। झट्ट याद आएछ, ओहो मैले त द्वारमा बालक राखेको थिएँ। सोध्नुभएछ भोलेनाथलाई, स्वामी द्वारमा हजुरलाई कसैले रोकेन? भोलेनाथ भन्नुहुन्छ, रोक्दै थियो एउटा बालकले, मैले त शिर छेदन गरिदिएर आएँ त्रिशूलले।
अब मैया रुन लाग्नुभयो, त्यो त मेरो सन्तान, त्यो मेरो बालक, त्यो हाम्रो पुत्र हो, त्यसलाई त स्वामी जसरी पनि जीवित गर्नुपर्छ। मलाई थाहा छ हजुरले मेरो पूर्व जन्ममा मैले सती रूप धारण गरेर आउँदा हजुरले दक्ष प्रजापतिलाई बाख्राको शिर लगाएर भए पनि जिउँदो पार्नु भएको थियो, त्यही भएर मेरो छोरोलाई पनि जीवित बनाइदिनुहोस् भनेर प्रार्थना गर्नुभयो। त भोले बाबाले आफ्ना शिवगणलाई आदेश दिनुभयो, जाऊ गएर वनमा गएर जुन जनावरको शिर मिल्छ लिएर आऊ भनेर पठाउनु भयो। सबै गए, अब केही भेटेनन्, हात्तीको शिर भेटेछ। हात्तीदेखि हात्तीको शिर लिएर आए र ल्याएपछि भगवानले गजराजको शिर त्यो बालकको शिरमा लगाइदिनु भयो र लम्बोदर भनेर गणेश भनेर नामाङ्करण गर्नुभयो, नाम राख्नुभयो। तब गौरी माताले मेरो पुत्र गणेश भनेर अङ्कमाल गरेको शिरमा लगाएको सिन्दुर चाहिँ सुँडमा लागेछ। त्यहाँदेखि माताले आशीर्वाद दिनुभयो, आजबाट उपरान्त पहिलो पूजा तिम्रो हुनुपर्छ। आजबाट उपरान्त जसले तिमीलाई सिन्दुरले पूजा गर्छ उसको मनोकामना तिमीले पूर्ण गर्नुपर्छ। आजबाट तिमीलाई दुबो चढाउन्, तिमीलाई लड्डु चढाउन्, तिमीलाई पान सुपारी चढाउन्, तिम्रो प्रिय हुनेछ यी भोजनहरू भन्नुभएको छ। त्यही भएर गणेशजीलाई सिन्दुरले पूजा हुन्छ, शङ्करजीलाई सिन्दुर चढाइँदैन। सिन्दुर पुरुष स्वरूपमा जो भगवान आउनु भएको छ, गणेशजीलाई र हनुमानजीलाई चाहिँ सिन्दुर लाग्छ, अरूलाई लाग्दैन। अरूलाई चाहिँ हामी केसरी चढाउँछौँ, अष्टगन्ध चढाउँछौँ, तर सिन्दुरले पूजा गर्ने चाहिँ गणेशजी महाराजलाई। र उनै लम्बोदर भगवान जो गणेशजीले जो कथा सुनाउनु भयो व्यासजीले हुबहु त्यही लेख्नुभयो। गणेशजी सुनाउनेवाला हो, व्यासजी लेख्नेवाला। त्यहीबाट व्यासजीलाई रचयिता भनिन्छ। गणेशजी बडो चतुर हुनुहुन्छ। रिद्धि र सिद्धि दुईवटी पत्नी छन् गणेशजीका। त्यही भएर हामीलाई रिद्धि सिद्धि चाहियो भने गणेशजी पुकार्नुपर्छ। पहिलो पूजा गणेशजीको हुन्छ। आमाले आशीर्वाद दिनुभएको छ, तिम्रो पहिलो पूजा तिम्रो हुनुपर्छ र तिमीलाई जसले सिन्दुरले पूजन गर्छ उसको मनोकामना तिमीले पूर्ण गर्नुपर्छ। यसरी गणेशजीको जन्म भयो र पहिलो पूजा गरिन्छ। बोल्नुहोस् गणेशजी महाराजको आजको आनन्दको, श्रीमद् भागवत महापुराणको।
जय हो, जय हो, जय।
अब गणेशजीको आह्वान गर्यौं। कलशमा ब्रह्मा विष्णु महेश्वर लगायत वरुणादि देवताहरूलाई पुकार्यौं। 33 कोटी देवी देवतालाई आज बोलायौं, गुरुजनहरूलाई वरण गर्यौं। अब कथाको प्रारम्भ हुँदैछ। यो कथा जुन सुन्न मात्रले पनि हामीलाई कृपा वर्षाउँछ। पठनात् श्रवणात् सद्यो वैकुण्ठ फलदायकम। यो धरतीमा पनि सुख होस्, परलोकमा पनि वैकुण्ठ मिलोस् भन्ने इच्छा छ कि छैन? छ नि सबैलाई। राधे राधे भनिदिनु न, कहाँ यति लेप त सेलाइसकेछ राधे राधे पनि। अलि जोडले भन्यो राधे राधे। त जो इच्छा छ यो धरतीमा सुख होस्, सबैलाई लाग्छ हो कि होइन? अनि मृत्यु भएपछि पनि मोक्ष मिलोस्, भगवानको चरण मिलोस्, सबैलाई लाग्छ नि। कसैको मनमा लाग्छ मलाई नरक मिलोस्? कसैलाई लाग्दैन। सबलाई लाग्छ मलाई स्वर्गमा बास होस्, मेरो वैकुण्ठमा बास होस्, मेरो गोलोकमा बास होस्, मेरो साकेत, सबैलाई लाग्छ भगवानको चरण मिलोस्। त त्यसको लागि श्रीमद् भागवत 7 दिन मात्र बसेर सुन्दा पनि प्राप्त हुन्छ अरे। राधे राधे भन्नु। त्यही भएर भागवत कस्तो अमृत हो त, हेर्नु त। यसलाई पिउनु रे, पिवत भागवतम। हजुरहरू यहाँ पिउन बस्नु भएको छ अरे कानबाट। हेर्नु त, दुईटा कान छ हो, आँखा पनि दुईटा छ, नाकको प्वाल पनि दुईटा छ, हात पनि दुईटा छ, खुट्टा पनि दुईटा छ, मुख मात्रै एउटा छ। हेर्नु के भन्नु छ भने धेरै सुन्नु रे, जति सक्दो धेरै सुन्ने प्रयास गर्नु रे। के सुन्ने? कथा। धेरै देख्नु रे। के देख्नु? भगवानको भक्तलाई देख्ने प्रयास गर्नु रे। धेरै धेरै सेवा गर्ने प्रयास गर्नु रे। अरूको सहयोगमा आफ्ना हातहरू जाउन् रे।
धेरै तीर्थयात्रा गर्न अगाडि बढाउने खुट्टाहरू रे, बुझ्नुभयो नि। अनि बोल्ने बेलामा चाहिँ एकदम सोचेर कम बोल्नु रे, किन एउटा मात्रै छ नि। त्यही भएर निस्किएपछि फेरि भित्र हालौँ अब यसलाई भन्न मिल्छ? मिल्दैन। कस्तो छ हेर्नुहोस् त, शब्द निस्केपछि होइन होइन खोसेर तानेर ल्याउँछु, मै भित्रै हाल्छु भन्न मिल्दै मिल्दैन। त्यही भएर यो बोल्ने बेलामा चाहिँ तर शास्त्र भन्छ भगवानको नाम बोलेकोलाई चाहिँ मौनता मानिन्छ, भगवानको कथा बोलेकोलाई मौनता मानिन्छ अरे। त्यही भएर सम्भव भयो भने साथीभाइ बसेको बेलामा भगवानको चर्चा गरिहाल्नु। भगवानको चर्चा गर्नुभयो भने त्यसलाई कुनै दोष पनि छैन। अब अरूको कुरा गर्नुभन्दा भगवानको कुरा गर्नु पुण्य पनि मिलिरहेछ होइन, हो कि होइन? शिशुपाल भन्ने एउटा दैत्यले कथामा आउँछ, जहिले भगवानको कुरा काट्यो। ल हेर्नु त, भगवानको पनि कुरा काट्छन्, ल हेर्नु, राधे राधे भन्नु न, अनि मान्छेको नकाट्ने होला नि त, भगवानको। ल हेर्नुहोस् त, शिशुपालले दिनभर भगवानलाई गाली गर्थ्यो कि त्यो काम नलाग्ने गोठालो, त्यो गाई गोठालो, त्यो माखन चोर, मैले बिहे गर्न लागेको मेरो बुढी भगाउने त्यही हो, रुक्मिणी मातालाई भगाउने त्यो शिशुपालले बिहे गर्न लागेको थियो। दिनभरि गाली गर्थ्यो, तर प्राण जाने बेलामा भगवानको चरणमा गयो। सबैले प्रश्न गरे, दिनभर तपाईँलाई गाली गर्थ्यो, तपाईँले त चरणमा लिनुभयो। भगवान भन्नुहुन्छ, गाली त गर्थ्यो तर दिनभर त मेरै नाम लिन्थ्यो, त्यो कृष्णे, त्यो कृष्णे, त्यो कृष्णे, दिनभर नाम त मेरै लिन्थ्यो नि, चाहे जसरी बजोस् तर त्यो मेरै भक्त हो, जसरी बोलाओस् त्यो मेरै भक्त हो, याद मेरै गर्छ, कुरा मेरै गर्छ भने त्यो मेरो लागि प्रिय छ, चाहे जसरी गरोस्। त्यही भएर भगवानको नाम कलियुगमा सबैभन्दा उच्च मन्त्र बनेको छ, सबभन्दा माथि। हामीलाई पूजा गर्दा मन्त्र नआउला, आरती गर्दा पनि मन्त्र नआउला, भगवानको अर्चना गर्दा वन्दना गर्दा हामीलाई मन्त्र नआउला, तर भगवानको नाम लिए पनि पुग्छ अरे। राधे राधे भन्नु। यो 7 दिन रटाएर जान्छु क्या मैले, त्यही भएर यति भन्दै हुनुहुन्छ नि, त्यो मेरो लागि मलाई केही फाइदा होइन, त्यो हजुरलाई फाइदा भइरहेछ। पुण्य जोड्दै हुनुहुन्छ, ब्याङ्कमा पैसा लगेर जम्मा गरे जस्तै पुण्यको खातामा हजुर पुण्य जोड्दै हुनुहुन्छ। त्यो ब्याङ्कको खाताको पैसा त जाने बेलामा यहीँ रहन्छ, तर त्यो अहिले जोडेको पुण्य चाहिँ तपाईँ जाँदा सँगसँगै जान्छ, कसैले लिन सक्दैन। त्यही भएर भगवान नाम लिनु। भक्तवत्सल भगवानको
जय हो।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
हे नाथ नारायण वासुदेवा,
हे नाथ नारायण वासुदेव।
हे नाथ नारायण वासुदेवा,
हे नाथ नारायण वासुदेव।
हे मुक्ति नारायण वासुदेवा।
हे मुक्ति नारायण वासुदेव।
सबैले भन्नुहोला है। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
हे नाथ नारायण वासुदेवा,
हे नाथ नारायण वासुदेव।
हे नाथ नारायण वासुदेवा,
हे नाथ नारायण वासुदेव।
हे सत्यनारायण वासुदेवा।
हे सत्यनारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
हे लक्ष्मी नारायण वासुदेवा,
हे लक्ष्मी नारायण वासुदेव।
हे मुक्ति नारायण वासुदेवा,
हे मुक्ति नारायण वासुदेव।
हे लक्ष्मी नारायण वासुदेवा।
हे लक्ष्मी नारायण वासुदेव।
श्री लक्ष्मी नारायण भगवान को, राधा सर्वेश्वर भगवान को, श्री सीताराम भगवान को, श्री गौरी शंकर भगवान को।
जय हो, जय हो, जय जय हो।
श्री कृष्ण कसको नाम? हजुर, भगवानको नाम हो नि है। गोविन्द भगवानकै नाम, हरि मुरारे भगवानकै नाम, हे नाथ भगवानकै नाम, नारायण वासुदेव भगवान। अरू कुनै शब्द छ यसमा? केवल भगवानको नाम मात्रै छ। बिहान बिहान नि हजुर यो मन्त्र सम्झेर बिहान पूजा गरिसकेपछि एकछिन 5 मिनट ताली बजाउँदै श्री कृष्ण गोविन्द हरे मुरारी हे नाथ नारायण वासुदेव 5 मिनट भजन गाउनु है, त्यसको पुण्य तपाईलाई जाने। यो संसारमा नि भोलि पर्सि म बुढेसकाल लागेपछि छोराले गर्ला, फलानुले गर्ला, आश नगर्नु। अहिले हजुर गाह्रो छ। हजुरहरूले केही संस्कार जान्नुभएको थियो, केही संस्कार लिनुभएको थियो र यतिसम्म छ। अब आउने पिँढी कस्तो होला थाहा छैन, तर आफू जाने बाटो आफै बनाउने हो, कसैले आएर बनाइदिँदैन। बिरामी हुँदा तातो पानी दिँदैनन्, बाटो बनाइदेला नि त, गाह्रो छ। म त्यही भन्छु बार बार, बाँचुन्जेल, शक्ति हुन्जेल, प्राण हुन्जेल, हजुरसँग सक्षम क्षमता हुन्जेल। क्षमता गयो भने नि केही सम्भव छैन। फेरि जब क्षमता छ भने अलि बुढेसकाल लागेपछि त आमा राम भन्नु न भने पनि राम हुँदैन, लाम हुन्छ के, दाँत पनि हुन्न। अनि त्यो पनि हजुर प्राण जाने बेलामा नि आमा नारायण भन्नु नारायण भन्यो भने त्यो कान्छो छोरो आएन भनेर आमाको आँखा खोज्छ, आँखा कान्छो छोरोले हेर्न थाल्नुहुन्छ फेरि त्यहाँ, ए सबै आएछन् त्यो छोरी चाहिँ आइन चाहिँ। हेर्नुहोस् यो सांसारिक छ नि जति पनि, तपाईँलाई लाग्छ नि यो मेरो हो, मेरो हुन्थ्यो भने यो यही घरका कति पूर्वजहरू यहीँ हुनुपर्थ्यो नि त, होइन? हाम्रा हजुरबा जिजुबा यहीँ हुनुपर्थ्यो त, मेरो भनेको किन छोडेर गए, कहाँ गए, ठेगाना भनेर गए? कसैको ठेगाना थाहा छ? फोन नम्बर थाहा छ? कहाँ गए? त्यही भएर जाने बेला सुन्नुहोस् है, जान त सबलै पर्छ फेरि, निश्चित हो। यो संसारको सबैभन्दा ठुलो सत्य भनेकै मृत्यु हो। तर मान्छे जहिल्यै बिर्सिन्छ, बिहान उठेपछि कहिले याद आउँछ मैले एक दिन मर्नुपर्छ भनेर, बिर्सिजान्छ। त्यो सिकाउने ठाउँ, त्यो सत्यलाई बोध गराउने ठाउँ हो सत्सङ्ग। त्यही भएर त सत्सङ्ग भनिन्छ, सत्यको सङ्गत गर्ने ठाउँ। र यो कथा सुन्न आउँदा आमाहरूले मात्रै होइन, बुवाहरू पनि सुन्न आउनुपर्छ, बच्चाहरू पनि सुन्न आउनुपर्छ। सुन्न म जान्न त्यो बुढेसकालमा सुन्ने हो भन्नेलाई पनि तानेर ल्याउन, किनकि यहाँ आइसकेपछि केही न केही सिकेरै जाने हो, केही न केही जान्दछ कि उसले, केही न केही बुझेर जान्छन्। र यहाँ हजुर संसारमा जतिसुकै मै हुँ भन्ने राष्ट्रपति प्रधानमन्त्रीले पनि एक दिन मर्नुपर्छ कि। मेरो आधा राज्य तिमी लैजाऊ, मलाई 10 मिनट बचाइदेऊ भनेर सकिन्छ? सम्भव छैन। त्यही भएर जान सबले पर्छ। बसुन्जेल आफ्नो आफ्नो कर्म छ, आफ्नो आफ्नो क्षेत्र छ, आफ्नो आफ्नो काम छ, तर जान त सबले पर्छ। र त्यो जानुभन्दा अगाडिको तयारी गर्न सिकाउँछ हाम्रो कथाले। सबै थोकको तयारी हुन्छ अरे, तर त्यसको चाहिँ तयारी हुँदैन अरे। हेर्नु त, त्यो बिर्सिन्छौँ अरे क्या हामी, थाहा छ हामीलाई तर पनि बिर्सिन्छौँ, किनकि हामीलाई यो माया रूपी पर्दाले आँखामा ढाकेको छ, यस्तो मिठो गरी ढाकेको छ हजुर, सबै मेरै हो जस्तो लाग्छ, तर जाने बेलामा हजुर जस्तो शरीर नङ्गा आयो त्यस्तै शरीर पठाउँछ, केही छैन। मेरो भनेको शरीर पनि त्यही प्राण रहन्जेल मात्रै साथ दिँदो रहेछ। त्यही भएर यो बाहिरको खोललाई खुब प्रेम गर्दा रहेछौँ, किनकि यो शरीर त्यही वृद्ध अवस्थासम्म त हो नि, त्यो प्राण रहन्जेल त हो नि, त्यसपछि त त्यो भित्रको आत्मा उडिजान्छ, कहाँ गयो गयो। त्यही बोध गराउनेवाला सत्सङ्ग, जो भगवत तत्त्वलाई प्राप्त गराउनेवाला सत्सङ्ग, जो हाम्रो मनरूपी बिमारी जसको उपचार गराउनेवाला सत्सङ्ग। हजुरहरूको गाडी चल्दै गएपछि सर्भिस गर्नुपर्छ, हो कि होइन? अलि बोल्नु न कथामा, हो कि होइन? हो नि। अब त्यो घरको गाडी चल्दै चल्दै गएपछि सर्भिस गर्नुपर्छ, ग्यास चुलो कहिलेकाहीँ बिग्रियो भने बनाउनुपर्छ, मेसिनरी सामानहरू बिग्रिन्छ फेरि त्यसलाई सर्भिस गर्नुपर्छ। तर यो मनको सर्भिस कहिले गर्ने? यसलाई गर्नु पर्दैन। यो त झन् बदमास छ हजुर, यहाँ बसेको त छ, एकछिनमा कहाँ पुग्छ थाहा छैन, एकछिनमा के सोचाइदिन्छ त्यो पनि थाहा छैन। त्यही भएर यसलाई सर्भिस गर्ने कुनै ठाउँ छ भने त्यो कथाको पण्डाल। त्यो कथाको पण्डालमा कस्तो सर्भिस हुन्छ भने त्यो काम नलाग्ने फोहोर जतिलाई बाहिर फाल्ने, काम लाग्ने कुरालाई राख्ने, अनि त्यो टिलिक्क मस्को लगाएर पिताम्बर लगाएर माझेर पठाउने हो, त्यसलाई फोहोर नबनाउनु अब है। आज पहिलो दिन छ। आजको यो दिव्य सत्सङ्ग रूपी गङ्गामा हामी गोता लाउँदैछौँ। यहाँ 18,000 श्लोकमा वर्णित गरिएको छ भागवतलाई। हजुरहरू 18,000 श्लोकको आनन्द रसलाई श्रवण गर्नुहुन्छ र यहाँ यो हाम्रो मन रूपी जो कागजको डुङ्गा बनाएर यसो नदीमा हालिदियो भने हावा जता गयो त्यतै त्यतै बग्छ अरे, त्यस्तै हाम्रो मन पनि त्यस्तै छ अरे। यो आँखाले देख्न थाल्छ अनि यही संसार, यो चलचित्र जो बाहिर देखिन्छ यही चाहिँ हो भनेर हामी पनि त्यतै त्यतै लाग्छौँ अरे। त्यही भएर यसलाई सुधार्नेवाला कोही सुधार केन्द्र कथाको पण्डाल छ अरे। यहाँ पहिलो श्लोकमा श्री व्यासजी महाराज मङ्गलाचरण गर्नुहुन्छ। यो मङ्गलाचरणले के गर्छ अरे भने हाम्रो आचरणलाई मङ्गल बनाउँछ अरे, शुभ बनाउँछ अरे। र यहाँ पहिलो श्लोकमा बडो सुन्दर भावसँग मङ्गलाचरण गर्नुहुन्छ। 18,000 श्लोकमा वर्णित श्रीमद् भागवत कथाको पहिलो श्लोकमा हामी भगवानलाई नमन गर्दैछौँ है। जन्माद्यस्य यतोऽन्वयादितरतश् चार्थेष्वभिज्ञस्वराट् तेने ब्रह्महृदायादिकवये मुह्यन्ति यत्सूरयः। तेजो वारिमृदां यथा विनिमयो यत्र त्रिसर्गो मृषा। धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि। सत्यं परं धीमहि। भगवानलाई कसले देख्नु भएको छ? हजुरले देख्नु भएको छ भगवानलाई? राधे राधे भन्नु, अझ प्रेमले भन्नु राधे राधे। भगवान कस्तो हुनुहुन्छ अरे त? भगवानलाई आँखाले हजुरले देख्नु भएको छैन, तर भगवानलाई महसुस चाहिँ गर्न सक्नुहुन्छ है। कसरी गर्नुहुन्छ भगवानलाई महसुस? म भनौँ हजुर, राधे राधे भनौँ। हेर्नु है, हजुरको शरीर छाम्नु त तातो छ कि छैन? छ, अलिअलि तातो छ नि। त्यो तातो फुत्त निस्केर गयो भने के हुन्छ? के हुन्छ हजुर? बागमती पुर्याउन हतार हुन्छ हो। त्यो सुतिराखेको बेला भित्र को बसेर यो मुटुको धड्कन धक धक चलाएको होला, त्यो बन्द भयो भने के हुन्छ? हेर्नु त हजुर, निदाको बेला पनि सास कसले चलाइदिएको होला? ल भन्नु त, को होला त्यो चलाउने वाला? त्यही हो भगवान जो हजुरभित्र हुनुहुन्छ। हामी महसुस गर्ने हो। भगवान आँखाले झट्टै यहाँबाट फुत्तै होइन, महसुस गराउनुहुन्छ कि भगवानले। त्यही भित्र भगवान हुनुहुन्छ र हामी बोल्दैछौँ, त्यही भित्र भगवान हुनुहुन्छ र निदाएको बेला पनि यो सास, ल भन्नु त, अब त म 70 वर्ष पुगेँ, कति फेर्नु हो, 10 मिनट रेस्ट गर्छु भन्नु त सासलाई हुन्छ? यो भित्रको मुटुको धड्कनले ल म त 40 वर्ष पुगेँ, 2 मिनट चाहिँ रेस्ट गर्नु पर्यो भन्यो भने के हुन्छ? जुन दिन रेस्ट भयो त्यो दिन सक्यो। त्यही भित्र रहन्जेल रहेछ जो परमात्मा यहाँ भित्र विराजमान हुनुहुन्छ अरे। कै अग्नि तत्त्वमा, पञ्चतत्त्व, तातो तातो अग्नि तत्त्व हो नि त, वायु तत्त्व, सास हेर्नु त एकछिन छुट्यो भने के हुन्छ? अन्न खानु पर्यो, अन्न बिना छैन, जल पिउनु पर्यो, त्यहाँ त्यो पञ्चतत्त्वसँग हामी जोडिएका छौँ। त्यही भगवान यहाँ भित्र हुनुहुन्छ अरे, भगवान विराजमान हुनुहुन्छ। तर भगवानलाई महसुस गर्ने हो। सबके उर अन्दर ही बसे हु जाने हु भाव को भाव। भगवान त सबै भित्र हुनुहुन्छ, भित्र बसेर यत्तिकै बस्नु भएको छैन अरे। के गरी बस्नु भएको छ अरे? डायरी पेन लिएर बस्नु भएको छ अरे एउटा।
अनि के लेख्दै हुनुहुन्छ? भाव र कुभाव हजुरको जीवनमा हजुरले गरेको यो त कसैले देखेको छैन भनेर नभन्नु। भगवान छर्लङ्ग बसेर हेरिरहनु भएको छ अरे। त्यही झुट बोल्दैछु कसैले सुनेको छैन पनि नभन्नु, भगवान त्यही सुनिरहनु भएको छ अरे। भाव कुभाव एकदम टिपेर, र त्यसको लेखाजोखा एक दिन अवश्य हुन्छ। त्यही भएर जीवनमा भागवतले यो सिकाउँछ, जीवनमा सत्य कर्म गर, र त्यही सत्यलाई यहाँ वन्दन गर्नुहुन्छ। जसरी एउटा गिलासमा हजुर पानी राख्नुभयो, अर्को ग्यालेनमा पानी भर्नुभयो, अर्को एउटा ठुलो भाँडोमा पानी राख्नु भएको छ। बाहिरबाट हेर्दाखेरि त्यो गिलास हो, त्यो अर्को भाँडो हो, त्यो कुकर हो, त्यो कचौरा हो, सब नाम छ नि होइन, तर भित्रको पानी एउटै हो कि होइन? हजुर एउटै हो कि होइन? त्यस्तै हो भगवान। कसैले कृष्ण भन्नुभयो, कसैले राम भन्नुभयो, कसैले शिव शिव भन्नुभयो, तर भगवान चाहिँ एउटै हो जो सत्य हुनुहुन्छ अरे। त्यही सत्यलाई यहाँ नमन गर्नुहुन्छ, सत्यम परम धीमहि। जसको नमन मात्र गर्नाले, जसलाई ढोग्न मात्रले पनि के मिल्छ रे? भगवानको जन्मौं जन्मान्तरको, हामी कतिपल्ट जन्मेर कतिपल्ट मरिसक्यो रे, यो एकपल्टको होइन नि त हजुर सम्बन्ध। ल भन्नु त, हजुरकै घरमा हजुरले जानी जानी फलानु आमा फलानु बुवाबाट जन्मिन्छु भनेर जन्म्या हो? हो त? होइन नि। आफै कसरी आउनुभयो त? त्यही घरमा किन आउनुभयो त? के कहीँ न कहीँ रहस्य छ, कहीँ न कहीँ यो जन्म होइन, हाम्रो कति जन्मदेखिको सम्बन्ध छ, त्यो जोडिएर आएको छ। आज हाम्रो यो भेट यसै भएको छैन, कति जन्मको सम्बन्ध छ, त्यो जोडिन्छ, जोडिएर आएको हुन्छ हजुर। त्यही भएर यहाँ जन्मौं जन्मान्तरको कतिपल्ट जन्मेर कतिपटक मरिसक्यो, तर अब यो जीवनमा चाहिँ हामीलाई ज्ञान के मिल्यो त? हाम्रो अहोभाग्य भागवत श्रवण मात्रले पनि वैकुण्ठ फल मिल्छ। अब बार बार जन्मिनु र मर्नु पर्दैन है प्रभु। यो त दुःखालय हो नि त, यहाँ सुख कसलाई छ ल भन्नु त? यहाँ सुख कसैलाई छैन है। सोध्यो भने एउटा एउटा समस्या नभएको मान्छे छैन हजुर। म जीवनभर रोएकै छैन भन्न कसले सक्छ आज? कोही सक्दैन। कहिले न कहिले पीडा, कहिले न कहिले सङ्कट, कहिले न कहिले बाधा, कहिले न कहिले हजुरलाई निचो देखिनु पर्ने होला, अवश्य छ। यो दुःखालय हो। एक छाक खाना खान पनि हजुर धेरै मेहनत गर्नुपर्छ। त्यही भएर यो दुःखालयबाट मुक्त गराउन सक्ने केही छ भने त्यो भागवत छ अरे। र त्यही भागवत हजुरहरू सुन्दै हुनुहुन्छ, जहाँ पहिलो श्लोकमा सत्यको वन्दन गर्नुहुन्छ। बोल्नुहोस् सच्चिदानन्द भगवानको। हजुरहरू आउनु भएको छ भगवानलाई भेट्नलाई। कमसेकम हाम्रो जीवनमा पनि भगवान आउनुहोस् र यस्तै सत्सङ्ग रूपी आनन्दमा गोता लगाएर प्रभु प्राण जाने बेला चाहिँ हजुरको नाम लिन सकियोस्, हजुरको चरण प्राप्त होस् है। यो संसारमा धेरै दुःख छ, भगवानलाई प्रार्थना गर्नुहोला। श्रीहरि भगवानको
जय हो।
भगवानलाई म भेट्न आउँदैछु।
म भेट्न आउँदैछु,
अलिकति साउन्ड अलिकति मिलेन, अलिक थोरै इको दिनु है। भगवानलाई म भेट्न आउँदैछु,
म भेट्न आउँदैछु,
रातो दिन सत्सङ्गमा धाउँदैछु दर्शन पाउनलाई, मन्दिरमा बसेर भजन गाउनलाई,
म भेट्न आउँदैछु, म भेट्न आउँदैछु, रात दिन सत्सङ्गमा धाउँदैछु दर्शन पाउनलाई,